नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कम्युनिस्टले जित्यो भने बोल्न पाइँदैन भनेको तर अहिले रुनेलाई समेत जेल हालिरहेको कंग्रेस सभापति शेरबहादुर देउवाको आरोप। प्रधानमन्त्री ओलीकै कारण सडकमा राजा आउको नारा लागेको दावी। नेपालमा थप 18 कोरोना संक्रमितको मृत्यु, 1716 पुगे मृत। काठमाडौँ उपत्यकामा 333 सहित 821 जनामा संक्रमण, 2,49,244 पुगे संक्रमित। केही दिनको गिरावटपछि शेयर बजारमा पुनः उछाल। नेप्से सूचक अहिलेसम्मकै सर्वाधिक 2065.17 अङ्क कायम, 7 अर्ब 20 करोड रुपैयाँको कारोबार। अमेरिकामा फाइजरका खोप बोकेका ट्रक सैन्य सुरक्षासहित विभिन्न 636 स्थानतर्फ प्रस्थान। सोमबारदेखि खोप अभियान सुरु। पहिलो डोज दिएको 21 दिनको अन्तरमा अर्को डोज दिइने। र Gautam Buddha cup T20 cricket प्रतियोगितामा राप्ती टिमको 100% जित। लिग चरणको अन्तिम खेलमा नारायणी 1 विकेटले पराजित। राप्तीका लागि कुशल भुर्तेलको विस्फोटक ब्याटिङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टले जिते भने बोल्न पाइँदैन भनेको तर अहिले रुनेलाई समेत जेल हालिरहेको बताएका छन्। देशव्यापी विरोध प्रदर्शनलाई हेटौडामा सम्बोधन गर्दै सभापति देउवाले कोरोनाको कहरका कारण रुनसम्म पनि नपाइएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले सक्दो सहयोग गरेको भन्दै कोरोनामा पनि सरकारले घुस खाएको उनको आरोप छ। अहिले एकलौटी शासन चलेको दावी गर्दै देउवाले अहिले जनताका लागि लडेर ल्याएको शासन सत्ता समस्यामा परेको बताए। उनले सिद्धान्तमाथि आक्रमण भएकाले अहिले सडकमा आएको तर्क गरेका छन्।
ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आजित भएका जनताहरू बाध्य भएका हुन सक्छन्। त्यसैले हाम्रो पार्टी पनि हाम्रो पछि बसेन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक गणतन्त्रात्मक
सभापति देउवाले अहिले राजा आएर देश बचाऊ भनेर जनता सडकमा आएको वर्तमान सरकारकै कारणले भएको पनि टिप्पणी गरेका छन्। ओली सरकारसँग आजित भएका जनताहरूले राजा ल्याउन माग गरिरहेको देउवाको आरोप छ। देउवाले ओलीसँगको मिलेमतो र निराशाका कारण यस्तो भएको टिप्पणी गरे।
जिम्मेदार छ कि आज राजा देश बचाउन भनेर। त्यसै कारण एउटा कुरा स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तव भन्ने हो भने यो गणतन्त्र ल्याउने राजाले हो, हामी ल्याएको होइन। 7 सालदेखि हामी ल्याएको राजा ल्याएकै हो। भाग्यको राजा फर्काएको हामीले त्रिभुवनलाई फेरि लडेर फेरि राजा ल्याएकै हो। तर यिनीहरूले प्रजातन्त्र सहँदै सहेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्किने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश कराइरहेका छन् त्यो पनि ओलीकै कारणले गर्दा।
सभापति देउवाले सरकार सर्वसत्तावाद लाद्ने र आफू बाहेक अरू सबैलाई निषेध गर्ने काममा लागेकाले सडकमा आउन परेको बताएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको आरोप लगाएका छन्। सोमबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री थापाले कोभिडका कारण उत्पन्न भएको सङ्कटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताए। उनले अहिलेको प्रणाली र संविधानलाई नै उल्ट्याउने अवसर आएको निष्कर्षसहित राजावादीहरू समेत सक्रिय भएको दावी गरेका छन्। यस्तै सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास गरेको पनि उनको भनाइ छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरेको थापाको आरोप छ। तर पनि सरकारलाई कसैले विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाले बताएका छन्।
संविधान विरोधी, व्यवस्था विरोधी शक्तिहरू के निष्कर्षमा पुगेको देखिन्छ भने अब फेरि यो व्यवस्था, यो प्रणालीलाई र संविधानलाई अब उल्ट्याउने एउटा अवसर चाहिँ आएको छ भन्ने निष्कर्षमा राजावादीहरू र यो व्यवस्था विरोधीहरू पुगेको देखिन्छ।
मन्त्री थापाले राजावादीहरू गणतन्त्रलाई विस्थापित गरी राजतन्त्रलाई पुनर्स्थापित गर्न चाहने र विप्लव माओवादीहरू समाजवादी क्रान्ति गर्ने भाषा लिएर अगाडि बढेको बताएका छन्। पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको पनि गृहमन्त्री थापाको भनाइ छ। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1700 नागेको छ। गत 24 घण्टामा 18 जना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमित मृतकको संख्या 1716 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
यसैगरी देशभर 5423 जनामा गरिएको PCR परीक्षणमा 821 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,49,244 पुगेको छ। आज देशभर 10,995 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै 842 जना कोरोना संक्रमित संक्रमणपछि निको भएका छन्। यो सहित संक्रमणपछि निको हुनेको संख्या 2,36,573 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 333 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,16,113 जना व्यक्ति संक्रमित भएका छन्। यस्तै मन्त्रालयका अनुसार काठमाडौँमा 246, ललितपुरमा 53 र भक्तपुरमा 34 जनालाई कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्र 93,192 जना संक्रमित भएका छन्, जसमध्ये 88,258 जना निको भएका छन्। ललितपुरमा 14,435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 13,472 जना निको भएका छन्। यस्तै भक्तपुरमा अहिलेसम्म 8,486 संक्रमित मध्ये 8,031 जना संक्रमणपछि निको भएका छन्। आज काठमाडौँमा 4,488, ललितपुरमा 829 र भक्तपुरमा 350 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओली सरकार इतिहासकै भ्रष्ट भएको आरोप लगाएका छन्। राजधानीको शान्ति बाटिकाबाट सम्बोधन गर्दै पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नकै लागि सबै निकाय प्रधानमन्त्री कार्यालय अन्तर्गत केन्द्रीकृत गरेको आरोप लगाए। कम्युनिस्ट अधिनायकवादी सर्वसत्तावादमा भ्रष्टाचार मात्र देखिएको छ, पौडेलले भने। हरेक मन्त्रीको भ्रष्टाचारबारे सार्वजनिक हुँदा किन प्रधानमन्त्री अख्तियारभन्दा अघि आएर बचाउमा उभिनुहुन्छ? वरिष्ठ नेता पौडेलले अब कुनै पनि तानाशाही र सर्वसत्तावाद विरुद्ध जुर्मुराएको बताए। नेपाली जनता जागरणको अवस्थामा पुगेको भन्दै उनले अब कम्युनिस्ट शासन समाप्त हुने बताए। राजाको निर्दलीय पञ्चायतको समयमा रुख रोप्दा टाउको फुटेको र अहिले गणतन्त्रमा कम्युनिस्ट शासन चलिरहँदा विकासको पुल बनाउँदा करङ भाँचिएको पौडेलको भनाइ छ।
राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करङ भाँचिँदैछन्। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्, अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। प्रवृत्ति उही हो, मनोवृत्ति उही हो। सबै सत्ता आफ्नो हातमा लिएर आफै मोज गर्ने।
यसैबीच कंग्रेसका नेता गगन थापाले सडकमा आएको कंग्रेस अब त्यसै घर फर्केर नजाने चेतावनी दिएका छन्। सरकार विरुद्धको प्रदर्शनका क्रममा कैलाली पुगेका उनले कोरोना महामारीका बीच सडकमा आउनुपर्दा खुसी नलागेको बताए।
र यो सबै कुरा प्रधानमन्त्रीको इच्छा बमोजिम, इच्छा मुताबिक चलेको छ भनेर भन्दै गर्दा सर कुनै पनि हालतमा त्यो गलत स्टेटमेन्ट हुँदैन। प्रधानमन्त्रीको जानकारी बिना, सहभागिता बिना नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीले प्रोत्साहन नगरिकन भएको छैन, प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, सिंहदरबार गए पुग्छ। हामी देखिरहेको।
थापाले भ्रष्टाचारी खोज्न बालुवाटार र सिंहदरबार गए पुग्ने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमै भ्रष्टाचारका काण्डहरू भइरहेको उनको आरोप छ।
अनि हामीले सुशासनको कुरा हेऱ्यौँ भने 4 आने अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे चाहिँ जेलमा गयो। सिफारिस गर्ने मान्छे जेलमा जाँदै गर्दा त्यसको माल खाने तल खाने चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुन्छ। निर्मला पन्तदेखि निर्जला चौधरीसम्मको बलात्कार र हत्याकाण्डको संरक्षण गर्ने मान्छे गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने मान्छे अर्थमन्त्री, अनि प्रधानमन्त्रीको सबैभन्दा ठुलो विशेष मन्त्री स्वास्थ्य सामग्रीको सामानमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा ठुलो विश्वासपात्र विशेष मन्त्री भएको सरकार।
उनले बालुवाटारको जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे चाहिँ जेलमा रहेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। केही दिनको गिरावटपछि शेयर बजारमा पुनः उछाल आएको छ। बजार सुधारिने क्रममा नेप्से सूचक अहिलेसम्मकै सर्वाधिक 2065.17 अङ्क कायम भएको छ।
सोमबार शेयर बजार सुधारिने क्रममा 56.72 अङ्कले बढेको हो। सोमबारको सुधारमा पनि थोरै शेयर पुँजी भएका तथा बजार पुँजीकरण धेरै भएका कम्पनीले मद्दत पुर्याएको छ। सबैभन्दा धेरै शेयर पुँजी भएको वाणिज्य ब्याङ्कको सूचक 22 अङ्कले सुधार हुँदा अन्य सूचकमा राम्रो सुधार भएको छ। गएको साता जलविद्युत कम्पनीको शेयरमा उछाल आएकोमा सोमबार 21 अङ्कले घटेको छ। व्यापार र निर्जीवन बीमा कम्पनीको सूचक 8% बढीले बढेको छ। सूचीकृत कम्पनीमध्ये 202 वटाको कारोबार हुँदा 127 वटाको मूल्य बढेको थियो भने 37 वटाको मूल्य घटेको छ। 15वटा कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले सुधार भएको छ। सोमबार बीमा कम्पनीको शेयर मूल्यमा अत्याधिक सुधार भएको छ। दोस्रो बजारमा सोमबार 7 अर्ब 20 करोड रुपैयाँको कारोबार भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना विरुद्धको खोप बोकेका ट्रकहरू मिसिगनको फाइजर प्लान्टबाट प्रस्थान गरेका छन्। खोपका डोज बोकेका ट्रकहरू सैन्य टोलीको स्कटिङमा अमेरिकाका विभिन्न 636 स्थानतर्फ प्रस्थान गरेका हुन्। फाइजरले यसै साता मात्र युपीएस र फेडेक्स कुरियर सर्भिस मार्फत करिब 30 लाख खोपका डोज डेलिभर गर्नेछ। खोप छानिएका अस्पताल प्रणालीहरूमा सोमबारसम्म डेलिभर गरिनेछ। अमेरिकामा स्थानीय समयअनुसार सोमबारदेखि खोप अभियान सुरु गरिँदैछ। फाइजरले मिसिगन, मिजोरी र म्यासाचुसेट्समा रहेका प्लान्टहरूमा खोपका डोज उत्पादन गरिरहेको छ। फाइजरको खोपलाई अमेरिकाको खाद्य तथा औषधि प्रशासनले शुक्रबार राति स्वीकृति दिएको हो। फाइजरको कोरोना खोप अमेरिकामा प्रयोगको स्वीकृति पाउने पहिलो खोप हो। अमेरिकाले आगामी मार्चभित्र 10 करोड नागरिकलाई खोप लगाउने योजना बनाएको छ। फाइजरको खोप 95% प्रभावकारी रहेको बताइएको छ। यसको दुईवटा डोज दिनुपर्नेछ। पहिलो डोज दिएको 21 दिनको अन्तरमा अर्को डोज दिइनेछ। एउटा डोज दिएपछि खोपले कोरोना संक्रमण हुनबाट 82% सम्म रोक्ने बताइएको छ। तर दुवै डोज दिएपछि 95% प्रभावकारी हुने बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राप्ती टिमले Gautam Buddha cup T20 cricket प्रतियोगितामा 100% जित निकालेको छ। सोमबार भएको लिग चरणको अन्तिम खेलमा नारायणीलाई 1 विकेटले पराजित गर्दै राप्तीले 100% जित निकालेको हो। 139 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको राप्तीले 20 ओभरमा सकिन 1 बल बाँकी छँदा लक्ष्य भेटायो। राप्तीका लागि कुशल भुर्तेलले विस्फोटक ब्याटिङ गरे उनले 65 रन बनाए। त्यस्तै कमल सिंह ऐरीले अभिजित 24 रन बनाउँदा आसिफ शेखले 14 र सुमित महर्जनले 12 रन बनाए। बलिङतर्फ करण केसीले 3 विकेट लिँदा किशोर महतो र सुसन भारीले समान 2-2 विकेट लिए। यसअघि चितवनको भरतपुरमा धुर्मुसुन्तले फाउन्डेसनद्वारा जनस्तरमा निर्माण भइरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नारायणीले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 138 रन बनाएपछि राप्तीले मध्यम लक्ष्य पाएको थियो। खराब सुरुवात गरेको नारायणीले 3 रन हुँदा दोस्रो विकेट गुमाएको थियो। राजु रिजाल 0 रनमा आउट हुँदा सन्दीप जोरा 1 रनमा आउट भए। नारायणका लागि कप्तान करण केसी र किशोर महतोले टिमलाई उकासे। करण किशोरले 59 रनको साझेदारी गरेका थिए। किशोरले 36 रनमा अभिजित रहे। कप्तान करणले 32 रन बनाउँदा सुसन भारीले 18 र ईशान पाण्डेले 10 रनको योगदान दिए। बलिङतर्फ सूर्य तामाङ र अविनाश बोहराले समान 2-2 विकेट लिएका थिए। नारायणी र राप्ती दुवै टिम फाइनल प्रवेश गरिसकेका टिम हुन्। बागमती टिमले दुई खेलमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएपछि राप्ती र नारायणी फाइनलमा पुगेका थिए। मंगलबार राप्ती र नारायणी बीच फाइनल खेल हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कम्युनिस्टले जित्यो भने बोल्न पाइँदैन भनेको तर अहिले रुनेलाई समेत जेल हालिरहेको कंग्रेस सभापति शेरबहादुर देउवाको आरोप। प्रधानमन्त्री ओलीकै कारण सडकमा राजा आउको नारा लागेको दावी। नेपालमा थप 18 कोरोना संक्रमितको मृत्यु, 1716 पुगे मृतक। काठमाडौँ उपत्यकामा 333 सहित 821 जनामा संक्रमण, 2,49,244 पुगे संक्रमित। केही दिनको गिरावटपछि शेयर बजारमा पुनः उछाल। नेप्से सूचक अहिलेसम्मकै सर्वाधिक 2065.17 अङ्क कायम, 7 अर्ब 20 करोड रुपैयाँको कारोबार। अमेरिकामा फाइजरका खोप बोकेका ट्रक सैन्य सुरक्षासहित विभिन्न 636 स्थानतर्फ प्रस्थान। सोमबारदेखि खोप अभियान सुरु। पहिलो डोज दिएको 21 दिनको अन्तरमा अर्को डोज दिइने। र Gautam Buddha cup T20 cricket प्रतियोगितामा राप्ती टिमको 100% जित। लिग चरणको अन्तिम खेलमा नारायणी 1 विकेटले पराजित। राप्तीका लागि कुशल भुर्तेलको विस्फोटक ब्याटिङ।
नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।